अनि यी घर तल पानी घरमाथि हिँड्दैछ। यो बाटोहरू राम्रो बनाइदियोस् न।
कति के के समस्या यो बाटोको कारणले गर्दा बाटो बन्दैन?
अमै धुलोले पुरेर लु साह्रो छ। रुघा मार्गी दुःख बिराम नानी हिजो नातिनी लगेको छ अस्पताल यही रुघा धुलोले। अनि बाटोको समस्या यी माथि पनि बस्न सकिँदैन, बाटोदेखि मुनि पनि बस्न सकिँदैन। लु नेताहरूलाई भनिदिनु।
तर खै हाम्रो यो दमक र यो रविको बाटोमा चाहिँ के भएर अलिकति ढिलो चाहिँ लास्टै ढिलै भएको। अब जान्दादेखिको यो बाटो अब 9 वर्ष त मैले पनि जोडी बस खोलाको बगर बगर हिँडाइयो, लडाइयो, डुबियो पनि। तर हाम्रो यति झापाको नजिक इलाकामा पनि काम चाहिँ नभएकै हो। कतिपय दुर्गम ठाउँ हुँदी कस्तो राम्रो राम्रो बाटोहरू बनेर सुविधाहरू छ, तर हाम्रोमा चाहिँ ढिलाइ चाहिँ भएकै हो। सुभाष नेम्बाङलाई अब मान्छे हेर्दा चाहिँ राम्रै हो, नम्र हो, तर अलिकति काम चाहिँ हाम्रोमा अलिक ढिलै भयो। यो पहिला पहिलाको हाम्रो के भन्छ यो बाटो अध्यक्षहरू अब झापाकोहरू परे, झापाबाट अब भएकोले अब यो बाटै नदेख्ने अध्यक्षहरू भएपछि पनि जस्तो लाग्छ क्या मलाई। कमसेकम यो बाटोमा हिँड्नुपर्नेहरू अध्यक्ष चाहिँ बन्नुपर्छ क्या, रात दिन हिँड्ने खालकोहरू अध्यक्ष बने अलिक उनीहरूले ध्यान दिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
बाटोको बारेमा त साह्रै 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 दुःख लाग्दो छ नि, के गर्नु अब धुलो खानु छ। गाडीहरू अब कति एक्सिडेन्ट भएर, कति यो उकालोमा चढेर कति बिजोग भइरहेछ। खै अब नेताहरू त अब आउनुहुन्छ, हेर्नुहुन्छ, अहिले बनाउँछौँ त भन्नुहुन्छ, तर अब अहिलेसम्म छैन। अब यस्तै छ। अब भोट त हामी अब दिइराखेको छौँ, तर विकास चाहिँ अब कहाँ लुकेको छ त्यो चाहिँ थाहा छैन है हामीलाई। अब यत्रो वर्ष भयो के परे यो बाटो सुरु भएको, तर अहिले केही नै गरेको छैन। हामीलाई चाहिँ अब यस्तै विकासहरू चाहिएको छ। त्यो यो पार्टी त्यो पार्टी भन्ने चाहिँ हामीलाई लाग्दैन, विकास चाहिँ गर्नुपर्छ जुनै पार्टी आए।
अब अहिले भन्दाखेरि धेरै समस्या छ। अब दुःख लाग्छ अहिलेको प्रतिनिधि साथीहरूको विवेक हेर्दाखेरि, किनभने अब देशमा राम्रो काम गर्नु पर्यो। प्रतिनिधि भएपछि प्रतिनिधि कस्तो हो भने घरको गार्जेन, मुल्की मान्छेले राम्रो गर्दा न परिवार शान्ति पाउँछ। नेताहरू हाम्रा प्रतिनिधि साथीहरूले अब तल्लो वार्ड अध्यक्षदेखि लिएर माथि संसदहरू प्रधानमन्त्री लगायतले राम्रो काम गरिदियो भने हामी जो आए पनि ठिक छ।
होइन, यो सडकहरू बनिया छैन होइन, तपाईँहरूलाई समस्या छ, यो के कारणले बनेन जस्तो लाग्छ? अब सुभाष नेम्बाङलाई तपाईँहरूले 30 वर्ष झन्डै 25 वर्ष तपाईँहरूले सरासर जिताउनु भयो।
हामीले अब हुनु त यो सडकको हामीले अलिअलि बुझेअनुसार चाहिँ पैसा त राम्रै छ अरे पहिला छुट्याएकै। अब त्यो कुरा हामीले जिताएको पनि हो सुभाष नेम्बाङलाई धेरै समयसम्म, तर उसले पनि त्यति अब राम्रो खुल्याम रूपले अलिकति सुधार्नु सकेन, या सक्यो या बोली बिक्यो या बिकेन, अब त्यो आफ्नै ठाउँमा छ। त्यो उसको दुःख उसँगै थियो, उसकै दुःख उसले लिएर गयो। तर यहाँनिर बाटो चाहिँ अलिक नबन्नुको कारण, किन बनिएन भन्नुको कारण चाहिँ अब अलिकति अब ठेकदारहरूसँग हामीले बुझेअनुसार चाहिँ के जति पत्तीहरू के के अब कुलपति के पतिले पैसा लिएर दिएन, नदिएको कारणले अब यहाँको अब जति यहाँको जनताले लगानी गरेको छ, कति अब गरेको, अब कोहीले अब रोजगारी पाएन होला, के भयो होला, त्यो आफ्नै ठाउँमा छ। तर अलिकति अब ठेकदारहरू अलिक सक्रिय राम्रो हुनु पर्यो, प्रतिनिधि पनि राम्रो हुनु पर्यो, अनि राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
अलिअलि अलिअलि मर्मत चाहिँ गरिरहेको छ, तर योभन्दा अब राम्रो चाहिँ अब भयो अहिलेसम्म अब भएको छैन। अब नेताजीहरूले के गर्नुहुन्छ अब हेर्दै जाउँ, अब त्यही त हो।
यो बाटो अहिले नबन्दा चाहिँ के समस्या छ तपाईँहरूलाई?
बाटो समस्या त हामीले अब खासै अब त्यस्तै अब कुनै दिन अब दुखै पिरै हुन्छ है। हामीले अब डक्टर जानु पर्यो र हामी पहाडको ठाउँमा अब बसिएको छ।
त्यही अब नुन तेल चामल त्यही त अब आउनु पाएन भने अब त्यस्तोमै हामीले चाहिँ अब धेरै समस्याहरू हुन्छ। र अब कुनै बेला अब उपचारमा जानु पर्यो, अब अहिले हिँडेर गएर त अब सधैँ हुँदैन, गाडी नै चाहियो।
चाहियो।
त्यसैले गर्दा अब बाटो चाहिँ छिट्टै बनोस् भन्ने नै हो।
रात दिन हिलाम्मे, बर्खा लाग्दा हिउँद लाग्दा धुलाम्मे होइन। योभन्दा कुना काप्चा दुर्गम क्षेत्रमा नि त साँच्चै अनाउने कालोपत्रे पुग्यो, बिजुली पुग्यो, हाम्रोमा राम्रो कुनाकानी यो बिजुली बत्ती पुगेको छैन। सबैभन्दा मेन कुरो विकासै हो र भ्रष्टाचार नै नहोस्, कुनै जनताले दुःख पनि नपाओस्, यो कुना काप्चाको मान्छेले पनि उज्यालोमा बस्न पाओस् र बाटो राम्रो निर्माण होइदियोस्।
र हाम्रो यो बाटो पिच होइदियोस् छिटो भन्ने।
सबैभन्दा मेरो चाहिँ प्रथम कुरो त्यो हो। र अब धेरै पार्टी, धेरै जाति, धेरै दल छ होइन हाम्रो अब यो इलाम 2 नम्बरमा, तर त्यस्तो जात जाति भनेर नि नछुट्याओस् नेताले, सबै समान एकै जात सम्झेर विकास चाहिँ गरोस्।
यस्तै धुलोमा हिँडिराख्नु परेको छ। अब यो पिच बन्छ भनेको त अब धेरै अगाडिको कुरा हो, अहिलेसम्म यस्तै धुलै छ, बर्खा हिलै छ, यस्तै हो।
अहिले बर्खामा त पुरै बन्द छ है?
बन्द हुन्छ, हिलो भएपछि पानी पर्दाखेरि बन्दै हुन्छ।
अब पहिले पहिले त योभन्दा त अब हामीलाई धेरै गाह्रो थियो। उता रतोमा नि पुल थिएन, यता पनि थिएन। हामी असोसम्म त हामी दमकै नजाँदा, बजार हाटै नजाँदा पनि हामीलाई धेरै गाह्रो भइरहेको थियो। यसो दुख बिराम हुँदा पनि हामीलाई धेरै गाह्रो भइरहेको थियो। अहिले त अब उता रतोमा पनि पुलै छ, यता आइतबारेपट्टि होइन। अनि धेरै हामीलाई त्यहाँ पुल बनेर हामीलाई धेरै सुविधा भयो। दुख बिराम हुँदा पनि झट्टै हामी उपचार पाउँछौँ। अहिले पुल भएकोले गर्दाखेरि गाडीहरू हिँड्न पायो। त्यसले गर्दा अब यता पनि अब हामीले खेती किसान गरेर यसो हामीले दुःख गर्न सक्यौँ भने, यसो सागपात केही रोप्न सक्यौँ र बनाउन सक्यौँ भने, यसो बेचबिखन गर्नु लाँदा पनि हामीलाई खोला नालाले छेक्दैन।
हो।
अहिले हामी उता पारी लाँदा पनि अब त्यस्तोहरू बेचबिखन हुन्छ, बनाउनु चाहिँ सक्नु पऱ्यो, खट्न सक्नु पऱ्यो। अहिले त्यस्तो खोलाहरूले चाहिँ हामीलाई कहीँबाट पनि थुन्दैन। यता पारी जाँदा पनि, यता बजार दमकतिर जाँदा पनि, यता केर्खातिर जाँदा पनि हामीलाई अहिले धेरै सुविधा छ।
ठिक।
यो बाटोले गर्दा, यो पुल लगाइदिएकोले गर्दाखेरि धेरै सुविधा छ।
सुनौ जस्तो लाग्यो, त्यही कारणले गर्दाखेरि सुनौला। प्रतिबद्धता जनाइरहँदाखेरि विकासका आधारहरू छन्। तपाईँहरूको समस्या एक एक गरेर टिपोट गरेर।